स्वागत छ बहिनीलाई इन्साइडर मिडियामा।
धन्यवाद।
बहिनीको नाम के पर्यो?
मेरो मनिषा जलारी, मेरो यहीँ लिउदीप।
घर चाहिँ कहाँ पर्यो? अस्ति त्यो दुर्घटना भएछ, यहाँ पनि आउनुभएको रहेछ। पछि त्यो दुर्घटना भएको ठाउँमा डुङ्गा लिएर के के देख्नुभयो, कसरी आउनुभयो, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
म त कपडा धुँदै थिएँ तालमा, अनि यतिकै कपडा धुँदै थिएँ। अनि मम्मीहरू चाहिँ, मम्मी र दाइ चाहिँ चिच्याउँदै आउनुभयो रहेछ। अनि मैले चाहिँ कपडा धोएको डोङ्गामा राखिराखेको थिएँ। अनि डोङ्गामा राखेको कपडा चाहिँ मैले उतापट्टि भुइँमा राखेर अनि म भुइँमा राखिसकेपछि अनि मम्मीले डोङ्गा लिएर आउनुभयो। अनि पछि मैले अनि त्यहीँ बसिराखेको थिएँ। अनि सबैलाई ग्वार ग्वार भनेर मम्मीले चाहिँ माग्नुभएको थियो, यतापट्टि डुब्न लाग्यो क्या डुङ्गा, छिटो जाउँ भन्दा भन्दा अनि मम्मीहरू चाहिँ उता गइसक्नु भइसकेको थियो। अनि म चाहिँ यताबाट होटलमा गएर अनि डुङ्गा चाहिँ लिएर अनि पछि गएँ। अनि जाँदाखेरि चाहिँ अनि मम्मीहरूले हालेर दुईजनाले लिएर जानु भइसकेको थियो। अनि त्यहाँ जाँदा जाँदासम्म चाहिँ डुङ्गा पनि थिएन। अनि मान्छेहरू चाहिँ सबैजना खेलिरहेको थियो। अनि जाँदा दुईजना चाहिँ उत्रेको थियो।
मतलब डुबिरहेको थियो,
जाँदाखेरि चाहिँ डुबेको थिएन, उत्रेको चाहिँ दुईवटा चाहिँ देखेको मात्र थिएँ।
तिमी त्यहाँ पुग्दाखेरि उत्रेको।
हजुर, म त्यहाँ जाने बेला चाहिँ उत्रिराखेको थियो। अनि जाने बित्तिकै अनि गएर अनि एकजना चाहिँ उता, दुईजना चाहिँ उताबाट गाउँबाट दुईजना दिदीहरू आउनुभयो। अनि आउने बेला अनि आएर अनि दुईजनाबाट उताबाट धकाल्नु भयो एउटा आन्टीलाई। अनि धकाल्यो, अनि मैले चाहिँ यताबाट तानेँ। तान्दाखेरि चाहिँ एकजनाले राखिहालेँ डोङ्गामा, राखेर अनि कोल्टाएर राखेँ। अनि एकजना आन्टी चाहिँ एकदम मोटी हुनुहुन्थ्यो। अनि मोटी भएर अनि मैले तान्न नसकेर अनि समातेर राखेँ। अनि समातेर राखेँ, तर अनि अरू चाहिँ मैले केही पनि देखेन,
त्यसपछि के भयो? त्यसपछि यता लिएर आएको तिमीले?
लिएर आएन, त्यहीँ राखेँ। अनि राखेर अनि अरू समातिराखेको थिएँ। अनि एउटा हजुर आउनुभएको थियो। अनि आउनुभयो, अनि उहाँलाई चाहिँ अनि यो मान्छेहरू यो आन्टी निकालौँ, मैले सकिनँ एक्लैले, सबैजना भएर निकालौँ भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ यसरी समात्छु भन्दाखेरि चाहिँ ऊ नै आफै खस्नुभयो। खस्ने बित्तिकै मैले फेरि उसलाई समातिहालेँ, त्यो अङ्कललाई पनि समातेर अनि पछि अर्को दिदी हुनुहुन्थ्यो, त्यो दिदीले समात्नुभयो। अनि समातेर चाहिँ अनि मैले चाहिँ अर्को आन्टी समातिराखेको थिएँ। अनि पछि एउटा चाहिँ डुङ्गा आयो, ठुलो डुङ्गा आएपछि त्यो डुङ्गाले त्यो अङ्कल र आन्टीलाई निकाल्नु भयो। निकालेर अनि तिनजना मान्छे चाहिँ डुङ्गामा हालेर लिएर आउनुभएको यतापट्टि। मैले अरू चाहिँ
तिमी त्यति बेला के गर्दै थियौ घरमा चाहिँ?
म चाहिँ तालमा कपडा धुँदै थिएँ,
कपडा धुँदै। मम्मीले बोलाएर सुनेको कि तिमीले डुब्न थालेको डुङ्गा आफै देखेको?
मम्मीले बोलाइसकेपछि मैले देखेको,
तिमी आउने बेलामा डुङ्गा मतलब घरबाट निस्किने बेलामा डुङ्गा डुबिसकेको थियो कि नडुब्दै देखेको कि कस्तो अवस्थामा देखेको?
डुबिसकेको थियो।
ए, डुबिसकेको थियो तिमी।
हजुर
मम्मीहरू चाहिँ त्यति बेला अगाडि आइसक्नु भएको थियो।
हजुर, आइसक्नु भएको।
तिमीले डुङ्गा खोज्न थाल्दा ढिला भयो, कपडा धोएको ठाउँबाट पसलमा गएर डुङ्गा खोज्न थाल्दा ढिला भयो।
हजुर, ढिलो भयो। हजुर, डुङ्गाहरू
अनि यहाँको मम्मीले चाहिँ दुईजना बचाउनु भयो।
हजुर दुईजना चाहिँ बचाउनु भयो मम्मीले,
ए, तपाईँ चाहिँ डुङ्गा पसलबाट आउँदाखेरि लेट भएको होइन?
लेट भएको।
अनि अरू कसैलाई देख्नु भएन तपाईँले त्यो जुन डुबीको ठाउँ, के अरे मान्छे डुबीहरूको ठाउँमा डुङ्गा पनि डुबिसकेको थियो के थियो तपाईँ त्यहाँनिर आउने बेलामा?
डुङ्गा चाहिँ डुबिसकेको थियो। अरू चाहिँ अनि सामानहरू चाहिँ देखेको थियो, दुईजना मान्छे बाइक, अरू मैले केही पनि देखेको थिएन त्यहाँ।
के पनि देख्नु तपाईँ त्यहीँबाट फर्किनु भयो कि यता लिएर आउनुभयो?
हजुर,
कसले लिएर आयो होला त्यो राखेको बडीहरू चाहिँ?
म चाहिँ त्यहीँ बसेँ। अनि डुङ्गामा एकजना मान्छे मात्रै राखेको थिएँ मैले। अनि पछि एउटा डुङ्गा ठुलो डुङ्गा आएर अनि त्यही डुङ्गामा अनि हालेर तिनजनालाई चाहिँ लिएर आएँ यता। म चाहिँ त्यहीँबाट अनि 5 बजीतिर फर्किएको घरमा।
यहाँले के गर्नुहुन्छ?
म चाहिँ यस्तो पढ्छु,
कहाँ पढ्नुहुन्छ?
म यहीँ पछाडितिर पढ्छु, 8मा।
कतिमा पढ्ने त? पढ्न जाँदाखेरि पनि तपाईँहरू डुङ्गा लगेर जानुहुन्छ?
हजुर, म पढ्ने बेला चाहिँ मम्मी बाबाले पुगाइदिनुहुन्छ डुङ्गामा,
तपाईँलाई आफूलाई चलाउन पनि आउँछ?
आउँछ डुङ्गा।
त्यति बेला त्यो बचाउन आउने बेला चाहिँ एक्लै आउनु भएको थियो।
म र अनि एउटा सानो भाइ थियो।
तपाईँहरूले डुङ्गाबाट वार पार गर्दा गाह्रो हुँदैन?
हुन्छ, गाह्रो हुन्छ, कहिले हावाहुरी आउँछ स्कुल जान पाउँदिनँ, कहिले ढिलो हुन्छ, के
समस्या कस्तो कस्तो हुने गरेको छ स्कुलमा आउँदा जाँदा? प्रत्येक दिन तपाईँहरू डुङ्गामा चढिराख्दा समस्या मतलब अब हावाहुरीकोले समस्या पार्छ, कहिले अरू समस्याहरू आउँछन् चढ्दाखेरि?
कहिले के हुन्छ, यस्तै हावाहुरी आउँदा पानी पर्दा कहिले स्कुल आउनु पाउँदैन डुङ्गामा चढेर।
स्कुल जानै पाउनुहुन्न।
अह, पाउँदैन।
कतिजना विद्यार्थी छन् यसरी डुङ्गा चढेर त्यहाँबाट तपाईँको स्कुल जाने?
त्यहाँबाट डाउन त त्यस्तै 5-6 जना जति छन्।
5-6 जना जति।
हजुर,
अनि बेलुका फर्किँदा पनि को लिने आउनुहुन्छ कि तपाईँहरू आफै चलाएर जानुहुन्छ?
लिन आउनुहुन्छ बाबाले,
तपाईँहरूले आफै चलाएर गएको छ कहिले?
आफैले चलाएर चाहिँ गएको छैन।
अनि लाइफ ज्याकेट प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न जाने बेलामा?
अह, नाइ गर्दैन।
समस्या हुँदैन कहिलेकाहीँ?
हुन्छ,
अनि किन प्रयोग गर्नुहुन्न त? त्यो त सेफ्टीको कुराहरू प्रयोग गर्नु त राम्रो हो नि, कि तपाईँहरूलाई स्विमिङ गर्न आउँछ?
स्विम गर्न त आउँछ, तर
स्विमिङ गर्दा कति समयसम्म बाँच्न सक्छ? जस्तो बिचतिर डुब्यो अथवा छेउतिर कतै?
खै बिचबाट त हामी खसेको छैन,
गाउँको मान्छे कहिले अहिलेसम्म परेका छन् यसरी एक्सिडेन्टमा, यसरी डुङ्गा डुब्ने समस्यामा?
गाउँको मान्छे त परेको छैन।
यसभन्दा अगाडि पहिला कहिले त्यस्तो समस्या मतलब डुङ्गा डुबेको अवस्था तपाईँहरूले पाउनुभयो कि पाउनु भएन? यहाँ
अह, पाएन मैले त।
थाहा भएन यहाँलाई चाहिँ? पहिला डुबेको रहेछ नि 5 जना कि कतिजना?
त्यो त म त सानो थिएँ होला, थाहा भएन।
तपाईँ सानै हुनुहुन्थ्यो। कति वर्षको हुनुभयो?
म अहिले 14 वर्ष भएँ।
मान्छे बचाउन नसके पनि एकदमै राम्रो काम गर्नुभएछ, सेवा गर्नुभएछ। दुईजनालाई निकालेर भए पनि ढिला आएको भएर त्यो समस्याहरू देख्नुभएछ। यहाँको मम्मीले त मान्छेहरू पनि बचाउनु भएछ। धेरै धेरै धन्यवाद यहाँलाई। जस्तो अब एउटा कुरा भनिदिनुहोस् न, यस्तो यो दुर्घटनाहरू परिरहेको छ, यो समस्या समाधान गर्न के देख्नुहुन्छ? तपाईँको घर त ताल छेउमै रहेछ, के गर्दा डुङ्गा नडुब्ला भन्ने लाग्छ?
अब त्यही लाइफ ज्याकेट लगाएर हिँड्ने चाहिँ मान्छेहरू बाँच्न सक्छ।
हस् त, धन्यवाद। यहाँसित कुरा भयो। यहाँले एकदमै राम्रो काम गर्नुभएछ। सायद यहाँ छिटो आउनुभएको भए मान्छे बचाउन पनि सक्थे जस्तो पनि लागेको थियो होला तपाईँलाई, होइन?
हजुर, बाँच्ला जस्तो त लागेको थियो, तर मैले सकिनँ।
त्यही हिसाबले नै आउनुभएको थियो होला उताबाट, मान्छे बचाउन सक्छु कि भन्ने तरिकाले नै बोट लिएर तपाईँ त्यहाँ आउनुभएको थियो होला, होइन?
हजुर, म बचाउनै सक्छु होला भनेर चाहिँ आएको थिएँ, तर मैले बचाउन सकिनँ।
ए हस् त, धन्यवाद। यहाँले बचाउन नसके पनि राम्रो काम गर्नुभयो। यहाँहरूको मम्मीले त अझ धेरै राम्रो काम गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
तिमी स्कुल जाँदैनौ?
जान्छु
कतिमा पढ्ने तिमीले?
म पातमा।
5मा। माछा मार्ने काम गर्दो रहेछौ है यहाँ। अरू के के गर्छौ त यहाँ? अनि
मम्मीहरूले खेत रोप्छन्।
खेत रोप्नुहुन्छ? स्कुल चाहिँ कहाँ पर्यो तिमीहरूको?
सुन,
कता यता? ए अस्ति यहाँ डुबेर मरेछन् है मान्छे।
मरेकोलाई हामीले निकालेको हो नि, मरेकोलाई हामीले,
ए तिमी पनि गएको थियौ? हो र? ए मरेकोलाई तिमीहरूले निकाले? कतिजना निकाल्यो? तिमी पनि गएको आफै?
हामी दुईजना थियौँ, दुईजनाले निकाले।
को
जिउँदोलाई चाहिँ कुमार र अनि कुमारको मम्मीले निकाले।
जिउँदोलाई? अनि तिमीहरू को को गएको थियौ त अनि?
म अनि कुमारको बहिनी
ए मरेकोलाई तिमीहरू, अनि तिमीहरू पानीमै गएर निकालेको कि कसरी?
खोलाबाटै।
के के भएको थियो त्यहाँ अस्ति तिमीहरू जाँदाखेरि के के देख्यौ भन न?
हामीले उता गर गर भनेको मागेको थिएँ, अनि सुने अनि हामी नानी म दौडिँदै गएको थियौँ।
यहाँबाट दौड्दै गए, बचाउन चाहिँ सकेनौ? जाँदा जाँदै डुबिसकेको थिए मान्छेहरू?
डुब्नु लाग्थ्यो नि, टाउका टाउका समातेर निकालेको,
टाउकोमा समातेर निकालेको? त्यो दुईवटा बच्चाको चाहिँ टाउकोमा समातेर निकालेको हो।
दुइटालाई समातेर गएको एउटा हातले एउटा बनातिर।
ए अनि तिमीहरूलाई स्विमिङ गर्न चाहिँ आउँछ यहाँबाट? तिमीहरू लाइफ ज्याकेट त लगाउँदो रहन्छौ त। यो गाउँको नाम के भन्छ? गाउँको नाम
लिप्जी
लिप्दी। तिम्रो नाम के पर्यो?
रेसो राईमा चाहिँ
रेशम के? रायमाझी। ए जलारीहरू पनि भन्दो रहेछन् होइन यहाँ जलारी। अरू बोटमा कहाँसम्म जाने गरेछौ तिमीहरू? पोखरासम्म तिमीहरू?
हामी त उतैबाट आएको, रामेछापबाटै आएको,
ए रामेछापबाट यहाँ बसाइ आएको? यो बोट लिएर तिमीहरू पोखरासम्म जान्छौ उता?
उहाँसम्म गइन्छ।
कति वर्षदेखि बोट चलाउनु सुरु गरेको?
सानैदेखि त
सानैदेखि? अस्तिको बाहेक पहिला पनि मान्छे त्यहाँनिर मान्छे डुब्थ्यो कि के हुन्थ्यो?
डुब्थ्यो, 5जना डुबेको थियो कि त।
तिमीलाई थाहा भयो? पहिला पनि 5जना डुबेको? कहाँ कहाँ मान्छे डुबेका?
गाउँ उता
आफै बोट चलाएर आउने कि बोट अरूले चलाएको थियो?
आफै चलाएर आउने
के भएर डुबेका थिए?
बेला र
ए भेला आएर। यस्तोमा पनि भेला आउँछ
कत्रो ठुलो आउँछ यहाँ
यहीँ?
भनेको भेल चाहिँ कताबाट आउँछ?
भेल त हावा लाग्छ जताबाट नै आउँछ, यहाँबाट।
ए, हावा लागेपछि आएको हो। ए ठिक ठिक। हावा लाग्ने जस्तो बर्खायामको समय अथवा अरू बेला तिम्रो साथीहरू पनि जान्छन् होला। अस्ति गएनन् साथीहरू त्यहाँ मान्छे बचाउ के अरे उ गर्ने डुब्ने बेलामा?
त्यही हो के अरे साथी।
त्यो हो
अनि त्यो गर्ने के अरे हामी फेरि दौडिँदै दौडिँदै गएको, डुवा खिचाउँदै यही डुवा लिएर गएको।
भन्नाले बोटमा ए डुङ्गा लगेर गएको मान्छे यसमै निकालेर, मान्छे यसमा निकालेर के भन्नुभयो त अरू मान्छेहरूले? अनि
अरू मान्छे मोटर बोट लिएर आएको थियो, अनि निकालेकोमा ठिकै छ भन्छन्।
ठिकै छ भने। कति मान्छे भेला टन्नै भएको थियो होला नि? मान्छे भेला धेरै भएको थियो त्यहाँ भेला मान्छे।
कति धेरै थियो
उतापट्टिबाट नजिक पर्थ्यो कि बचाउन यतापट्टिबाट, यताबाट जाँदा
खै उतारै पर्थ्यो, उताबाट नदेखेको क्या।
के भएर डुबेको चाहिँ के भएर रहेछ?
डुबेको चाहिँ यस्तो डुवाको पालको उसबाट आएको क्या।
प्वाल भनेको कहाँ हुन्छ?
कोही यस्ता हुन्छ, कोही कोही यहाँबाट आउँछ कि यसको नटालेकोबाट।
ए, धेरै मान्छे हुँदाखेरि यहाँबाट पानी पस्छ यो बिचकोबाट। ए, अस्ति त्यो खास कारण चाहिँ के धेरै मान्छे भएर डुबेको के अरू नै डुङ्गा नै नराम्रो पर्यो कि?
डुवा नराम्रो 30 नम्बर थियो, चुन थियो,
यति मतलब चुने डुङ्गा थियो, चुने डुङ्गा भएर पनि पानी भरियो।
नयाँ डुवा।
अनि यहाँ पानी भरियो भने केले यसले फाल्छ हो? ए, यसले पानी निकालेर फाल्ने हो। कतिजनासम्म बस्न मिल्छ एउटा बोटमा?
यसमा त मिल्छ धेरै नै।
अनि तिमीहरूले अस्ति अनि कतिवटा लास निकालेको त?
हामीले लास्ट दुईजना निकालेको,
दुईजना यही बोटमा राखेर तिमीहरूले लगेको?
घाइते भएकोलाई चाहिँ दुईजनालाई,
घाइते भएको चाहिँ दुईजना राजकुमार र मम्मीले उनको। अरूलाई चाहिँ कसले निकाल्यो? पछि निकाल्यो। गएको मान्छेले कहिले पनि लाइफ ज्याकेट लगाउँदैन?
कोही कोहीले लगाउँछ, कोही कोहीले
गएको मान्छे डुब्दैनन्?
खेल्न जानेको हुन्छन्,
स्विमिङ खेल्न जानेका हुन्छन्।
अडिन।